नयाँ साथीहरू जति उदाइरहनु भएको छ, हेर्नु, बालेन शाह भनेको एउटा कुनै फलानु शाहको छोराको छैटौँ दिनमा राखेको छैटीको नाम मात्र होइन, ऊ एउटा आशा हो। जङ्गलमा तपाईँ हराइरहेको बेला पारी एउटा बत्ती बलेको देख्नुभयो भने भले त्यो बत्तीले तपाईँको बाटो देखाउँदैन, तर त्यहाँ केही छ भन्ने एउटा सम्भावना चाहिँ देखाउँछ नि। यो अहिले जति मान्छेहरू झुल्किएका छन्, यो हामीप्रति मानिसहरूको ठुलो एउटा आश छ। तपाईँले अहिले गरेको प्रश्न जस्तै यो खगेन्द्र सुनार एउटा दलितको छोरो हो, यसले दलितको मात्र मुद्दा नउठाएर समग्र देशको मुद्दा उठाइदिएको भए म पनि साथ दिन्थेँ भन्ने गैर दलित पनि त हामीलाई मेसेज गरिरहेका छन् त। त्यसो भए हामीले पनि गैर दलित पनि चाहन्छ कि यसले देशको नेतृत्व गरिदियोस् भन्ने चाहन्छ भने हामीलाई सुध्रिन के गाह्रो भयो त? सबै कुराले सबै कुरा मानिसहरू पोख्त हुँदैन। लाइक बालेन शाहप्रति पनि आम मानिसहरूको जे बुझाइ मजबुत बुझाइ छ, म टिका टिप्पणी गर्न चाहँदैन। हेर्नु, सबै कुरामा गाडीमा अगाडिको गियर पनि हुन्छ, पछाडिको गियर पनि हुन्छ, म पछाडिको गियर युज गर्न चाहँदैन। सकभर पोजिटिभ ढङ्गले अघि तपाईँले सुशीला कार्कीको छोरै भनेर बोलिस् नि भन्नुहुन्थ्यो नि, सरकारको रक्षै गरिस् भन्ने, यो बेलामा हामीले जति गाली गर्न कसले सक्छ होला, तर गाली मात्रै गरेर के हुन्छ? बालेन शाहलाई फेरि उतापट्टिको त कालो साइडबाट पनि भन्न सकिन्छ होला, फलानु यसो त्यसो, त्यो मात्र होइन। कङ्ग्रेस एमाले पनि नुहाएर धुवाएर राम्रो भएर सुनपानी छर्केर चोखोनिष्ठ भएर आउँछन् भने तिनलाई पनि ठाउँ दिउँ भनेका छौँ हामी त, उनलाई पनि लखटिरहनुपर्छ भनेर। तर नियत गलत हुनु भएन।